राधे राधे। आउनुहोस् आज कुरा गरौँ। जस्तै गुरु ग्रह, गुरु ग्रह हाम्रो जीवनमा समृद्धिको कारक हो। अब हामीले गुरु ग्रह र गुरुसँग ग्रहसँग जोडिएका व्यवसाय हामीले गर्दाखेरि कस्तो कस्तो खालको व्यवसाय गर्ने अथवा के गर्ने भनेर पनि अब प्रश्न आउन सक्छ। गुरु दशम भावमा गएर बसेका छन् भनेदेखि यस्ता व्यक्ति राम्रो प्रकाशक, पत्रकार, काउन्सिलर, प्रोफेसर, टिचर, हैन, अध्यापक इत्यादि बन्न सक्छन् शिक्षा क्षेत्रसँग जोडिएर, अथवा शैक्षिक लेखन अथवा त्यसको चाहिँ पब्लिकेसन्सको कामहरू राम्रो हुन्छ। अब यही योगले व्यक्ति शिक्षक, प्रोफेसर, लेक्चरार पनि हुन्छ भने मैले चिकित्सक पनि हुन सक्छ। दशम भावमा यदि गुरु गएर बसेका छन् भनेदेखि व्यक्ति ज्योतिषी पनि बन्न सक्छन्, राम्रो वैद्य पनि बन्न सक्छन्, हैन, राम्रो प्रवचन भाषण गर्ने, हैन, नेता पनि बन्न सक्छन्। हुन त अब नेताको लागि विभिन्न किसिमका अरू ग्रह योगहरू पनि हेर्नुपर्ने हुन्छ। कथावाचक, हैन, कति, हैन, अब बाबाहरू छन्, अब राम्रा राम्रा चाहिँ सत्सङ्गतकर्ताहरू छन्, त्यस्ता पनि बन्न सक्छन्, पण्डित बन्न सक्छन्, हैन। गुरु किनभनेदेखि आफैमा आध्यात्मिक ग्रह हो। कृषिसँग सम्बन्धित कार्यहरू पनि यस्ता व्यक्तिले राम्रोसँग गर्न सक्छन्। उर्वरक, बिउ, बिजन अथवा चाहिँ औषधिको व्यापारी, हैन, अथवा होटल, मिष्ठान्न भण्डार, रेस्टुरेन्ट पनि चलाउन सक्ने हुन्छन्। तर त्यसमा चाहिँ विशेष ध्यान के दिनुपर्छ भने शाकाहारी वस्तुको रेस्टुरेन्ट हुनुपर्छ, किनभने गुरुलाई मांसाहार मन पर्दैन, हैन। त्यो अलिकति अखाद्य वस्तु जस्तै मादक पदार्थ अथवा चाहिँ मांस मदिराको चाहिँ व्यापारी बनाउनका लागि चाहिँ फेरि गुरु त्यसमा सहायता गर्दैन। यसै गरेर गुरु सूर्य अथवा मङ्गल शनिसँग मिलेर छैटौँ, द्वादश, द्वितीय, दशम भावसँग सम्बन्ध बनाएदेखि फेरि यस्ता व्यक्तिहरू चिकित्सक हुन्छन्, राम्रो डाक्टर, सर्जन पनि बन्न सक्ने हुन्छन्। बुधसँग मिलेर यदि गुरु तृतीय, पञ्चम, दशम भावसँग सम्बन्ध बनाएमा त्यस्ता व्यक्ति निश्चित रूपमा चाहिँ मिडियाकर्मी, पत्रकार, प्रकाशक, हैन, सोसल मिडिया, नेटवर्किङ बिजनेस त्यतातिर जाने हुन्छन्। बुध, शुक्र र शनिसँग मिलेर यदि छैटौँ, दशौँ, पञ्चम भावसँग सम्बन्ध गुरुले बनाएका छन् भनेदेखि यस्ता व्यक्ति फेरि वकिल, जज, हैन, न्यायकर्ता, हैन, न्याय दिने, न्यायपालिकाको विषयसँग जोडिएर काम गर्न सक्ने हुन्छन्। अब यहाँहरूको गुरु कहाँ बसेको छ र त्यसमा चाहिँ यहाँ मैले चाहिँ बयान गरेका ग्रहहरूमध्ये कुन कुन ग्रहहरूको आस्पेक्ट बनेको छ, त्यस अनुसार चाहिँ तपाईँले चाहिँ कस्तो क्षेत्रमा कसरी चाहिँ कुन व्यवसाय अथवा कस्तो कर्म गरेर चाहिँ सफल हुने भन्ने कुराको चाहिँ एउटा मोटामोटी निर्धारण गर्न सक्नुहुनेछ। राधे राधे।